आइपिओ कि आयो पियो खायो।
उच्च आम्दानी या नाफा देखाएर नियामकलाई प्रभावमा पारी स्वीकृति लिने र स्वीकृति पाइसकेपछि आफ्नो वास्तविक विवरण सार्वजनिक गर्ने।
चर्चा रिलायन्स स्पिनिङको महँगो आइपिओको। सडकदेखि संसदीय समितिसम्म विरोध, प्रश्न, शङ्का र आलोचना।
प्रिमियम दरमा आइपिओ जारी गरिन्छ। अरूलाई के भनिन्छ अहिले खुल्न मिल्दैन।
कसरी उत्तानो पर्यो कम्पनीको नाफा? क-कसको बुद्धिले के देखेर कम्पनीको मूल्य 821 रुपैयाँ पुग्यो?
केही सार्वजनिक प्रश्नहरू उठे, ती प्रश्नहरू चाहिँ के हो भनेर हामीले धितोपत्र बोर्डलाई सोध्यौँ।
जनतालाई झुक्क्याएको कम्पनीको आइपिओ रोक्नुपर्ने कानुन, तर न आँट छ धितोपत्र बोर्डको, न विरोध कथित लगानीकर्ताका नेताको।
रिलायन्स स्पिनिङ मिलका सञ्चालकहरू 2 वर्षसम्म जेल जान सक्ने सम्भावना रहन्छ।
बस हुने भो सोझा जनताको गोजी खाली, मुट्ठीभरका खेलाडीलाई त सधैँ हरियाली।
यत्रो उद्योगको हकमा कुनै ठुलो कुरा होइन, त्यो हामी एउटा म्याच हुन सक्छ।
रिलायन्स स्पिनिङ मिल्सको महँगो आइपिओको चिरफार भाग 2।
सडकदेखि संसदीय समितिसम्म, नेपाल धितोपत्र बोर्डदेखि ब्रोकर हाउससम्म, नेप्सेदेखि लगानीकर्ताका भेटघाटसम्म, मर्चेन्ट क्यापिटलदेखि सेयर बजारसँग सरोकार राख्ने जुनसुकै भेट र जम्का भेटमा अहिले चर्चा छ त केवल रिलायन्स स्पिनिङ मिल्सको आउन लागेको ऐतिहासिक महँगो आइपिओको। चर्चा नहोस् पनि किन, कमजोर कम्पनी, त्यसमाथि पनि सम्भावित दायित्वको भार बोकेर लगानीकर्ता माझ आउन लागेको कम्पनीको आइपिओको मूल्य यसै त उग्र बढी छ, त्यसमाथि सो कम्पनीको आइपिओ निष्कासनमा जताततै सेटिङको गन्ध छ। एउटा कमजोर कम्पनी जसको नाफा असनको एउटा पसलले गर्ने जति पनि छैन, इपिएसको कुरै छोडौँ, 54.34 रुपैयाँबाट घटेर 2.08मा झरेको छ। करोडौँ रुपैयाँ विद्युत प्राधिकरणको सम्भावित बक्यौता छ। बक्यौता तिर्नु पर्ने भएको खण्डमा कम्पनी पुरापुर घाटामा जान्छ। बक्यौता तिर्नु नपर्ने भए पनि यही गतिमा कम्पनी अगाडि बढे जनताको पैसा उठाउने बित्तिकै घाटामा जान्छ। अनि प्रचलित कानुनी व्यवस्था अनुसार तत्काल रोकिनुपर्ने आइपिओ रोक्नु पर्यो भनेर लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्ड, आइक्यान, नेपाल प्रहरी लगायतका निकायमा रुवाबासी गरिरहेका छन्। तर अभिभावक बन्नुपर्ने नेपाल धितोपत्र बोर्डले नै रिलायन्सको कैफियतमा आँखा चिम्लिँदा लगानीकर्ताको पैसा बालुवामा पानी बन्ने निश्चित छ। र त चर्चा र प्रश्न चौतर्फी छ, आखिर यस्तो झुर कम्पनीले जनताबाट प्रति कित्ता 821 रुपैयाँ उठाउने अनुमति कसरी र कसको स्वार्थमा पायो?
बुक बिल्डिङ मार्फत सर्वसाधारणलाई 820 रुपियाँको दरले सेयर जारी गर्न लागेको रिलायन्स स्पिनिङ मिलले चालु आर्थिक वर्षको 9 महिनाको वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 2 रुपियाँ छ, जबकि कम्पनीले सेयर जारी गर्न स्वीकृति लिने बेलामा प्रति सेयर आम्दानी 54 रुपियाँ देखाएको थियो। यसबाट के देखिन्छ भने उच्च आम्दानी या नाफा देखाएर नियामकलाई प्रभावमा पारी स्वीकृति लिने र स्वीकृति पाइसकेपछि आफ्नो वास्तविक विवरण सार्वजनिक गर्ने। यसले लगानीकर्ताहरूलाई झेल गर्न खोजेको स्पष्ट पार्दैन र?
लगानीकर्ताले चर्को आवाजमा भनिरहेका छन्, आइपिओ बारे बुझ्ने सर्वसाधारण निकै कम छन्, अझ बुझेरै मात्र लगानी गर्नेहरू झन कम छन्। त्यसैले तत्काल रोक्नुपर्छ यस्ता कम्पनीका आइपिओ र बचाउनुपर्छ सोझा लगानीकर्ताहरूलाई। तर आम सर्वसाधारणका कुरा कसले सुन्ने? रक्षक नै भक्षक भए जसरी नियामक नेपाल धितोपत्र बोर्डले नै आँखा चिम्लिएपछि कसले रोक्ने सेटिङ, कसले रोक्ने मनपरी? यो देशमा कानुन कसैको पकेटमा राखेर हिँड्ने हैसियत हुन्थ्यो भने रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन प्रक्रिया तत्काल रोकिनु पर्थ्यो। कारण धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को नियम 13 को उपनियम 4 ले विवरण पत्रमा उल्लेख भएको विवरणभन्दा धेरै फरक परेमा सेयर निष्कासन रोक्न सक्ने स्पष्ट व्यवस्था गरेको छ।
नेपाल धितोपत्र बोर्ड लगानीकर्ताका पक्षमा अलिकति पनि सँगै हुन्थ्यो भने यो कम्पनीको आइपिओ तत्काल रोकिनु पर्थ्यो। रिलायन्सले विवरण पत्रमा दिएको वित्तीय विवरण र अहिले प्रकाशन गरेको वित्तीय विवरणमा आकाश पातालको ऋणात्मक फरक परेको छ। एउटा विवरण देखाएर आइपिओको स्वीकृति लिने अनि पछि स्वात्तै इपिएस घटेको देखाएर आफ्नो असली अनुहार देखाउने। अहिले नै यस्तो छ भने जनताको पैसा उठाइसकेपछि झन के होला? यस अघिका घटनाले प्रश्न पार्छ, जनतासँग पैसा उठाइसकेपछि अझ कम्पनीको थप असली रूप बाहिर आउनेछ र कम्पनी घाटामा गएको र रहेको प्रश्न हुनेछ।
धितोपत्र ऐनको दफा 97ले झुक्क्याउने विवरणको व्याख्या गरेको छ। यदि कसैले धितोपत्र किन्न उक्साउने उद्देश्यले अनुमानित विवरणहरू प्रकाशित गरेमा त्यस्तो कार्यलाई झुक्क्याउने कार्य भनी व्याख्या गरेको छ र यसलाई दण्डनीय मानेको छ। रिलायन्स स्पिनिङ मिलले सेयर किन्न उक्साउने उद्देश्यले सेयर निष्कासनको अनुमति लिने क्रममा उच्च प्रति सेयर आम्दानी देखाएर अहिले स्वीकृति प्राप्त गरिसकेपछि न्यून प्रति सेयर आम्दानी जुन प्रकाशित गरेको छ, यसले लगानीकर्तालाई झुक्क्याएको देखिन्छ। यदि धितोपत्र बोर्डले यसको अनुसन्धान गर्ने र कारबाहीको दायरामा ल्याउने हो भने धितोपत्र ऐनको दफा 101 अनुसार रिलायन्स स्पिनिङ मिलका सञ्चालकहरू 2 वर्षसम्म जेल जान सक्ने सम्भावना रहन्छ र 2 वर्षसम्म जेलको दण्ड जरिवानाको व्यवस्था ऐनको दफा 101ले गरेको छ। के धितोपत्र बोर्डले यसको अनुसन्धान गर्ला?
यसो त यस विषयमा माननीयहरूले पनि कुरा नउठाएका होइनन्। बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिल्सको विषय अर्थ समितिको बैठकमा पनि उठेको छ। बैठकमा नेपाली काङ्ग्रेसका सांसद दीपक खड्काले धितोपत्र बोर्ड मार्फत सबै कम्पनीको आइपिओ रोकिएका बेला रिलायन्स स्पिनिङ मिल्सले मात्रै आइपिओ निष्कासनको अनुमति कसरी पायो भन्दै प्रश्न उठाएका छन्। सांसद खड्काले कम्पनीको वित्तीय अवस्थाले पनि कम्पनीले जारी गर्न लागेको आइपिओको मूल्यको औचित्य पुष्टि नहुने प्रश्न बोलेका छन्। हुन पनि यो कम्पनीको वित्तीय विवरण हेर्दा कम्पनीको मूल्य 821 रुपैयाँ हुनुपर्ने कुनै कारण देखिँदैन र पनि केही मुठीभरका संस्थागत लगानीकर्ताहरूको सेटिङमा जनताबाट महँगो मूल्यमा सेयर भिडाउने काम हुँदैछ।
6 महिनादेखि आइपिओहरू निकाल्न चाहिँ बन्द गरिएको छ। कुनै अमुक कम्पनीको 820 रुपियाँभन्दा माथि प्रिमियम दरमा आइपिओ जारी गरिन्छ। अरूलाई के भनिन्छ अहिले खोल्न मिल्दैन।
यति कमजोर कम्पनीलाई 912 रुपैयाँ हाल्न संस्थागत लगानीकर्ताहरू कसरी तयार भए र धितोपत्र बोर्ड यस्तो मनपरीको साक्षी कसरी भयो भन्ने प्रश्न चौतर्फी रूपमा उठेको मात्रै छैन। यसमा नेपाल धितोपत्र बोर्डका हाकिमको गोजी राम्रैसँग भरिएको हुनुपर्छ र सबै काम मिलेमतोमै भएको छ भन्ने आवाज सेयर लगानीकर्ताहरूको छ। र त उनीहरूले वित्तीय विवरण सदर गर्ने सीए विरुद्ध सीएहरूको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था कमजोर कम्पनीले वित्तीय विवरण छेडखानी गरेको भन्दै नियामक नेपाल धितोपत्र बोर्डमा उजुरी दर्ज गरेका छन्। तर सबै काम मिलेमतोमै भएपछि कसले कसलाई छेक्ने, कसले कसलाई रोक्ने, यस्तो लाग्छ यो देशमा लुट चलिरहेको छ। जनताको खल्ती खाली हुँदा मुठीभरका मान्छेको मुटु धप धप बलिरहेको छ। यो कम्पनीको आइपिओमा 912 रुपैयाँ बोल कबल गरेका 18वटा संस्थागत लगानीकर्ताले सेयर पाएका थिए। तर यी 18वटा संस्थागत लगानीकर्ता मध्ये अधिकांश म्युचुअल फन्डहरूलाई जम्मा 3वटा क्यापिटलले व्यवस्थापन गर्दै आइरहेको खुलासा भएको छ। अनि एउटै संस्थाले सञ्चालन गरेका म्युचुअल फन्डहरूले तिनै सेयर सकारेपछि कम्पनीको बारेमा अध्ययन भएर भाउ दिएको भन्दा पनि सबै काम मिलेमतोमै भएको थप शङ्का गर्ने ठाउँ छ। सायद उनीहरूलाई लाग्दो हो, बोर्ड त हाम्रो गोजीमा छ, हाम्रो खोजी कसले गर्छ र? तर सबै लगानीकर्ता भेडा छैनन् र त केही जागरुक लगानीकर्ताहरू यस विरुद्ध विभिन्न निकायमा खुल्लम खुल्ला भएको यो भ्रष्टाचार र जनता लुट्ने गरी भएको सिन्डिकेट अन्त्य गर्नुपर्छ भन्दै आवाज उठाइरहेका छन्।
तर मुठीभरका मान्छे मिलेर जनतालाई कंगाल बनाउने योजना बनाउँदा पनि धितोपत्र बोर्ड बरु उतैतिर मिलेको छ, जनताका पक्षमा सिङ्को भाँच्ने काम गरेको छैन। कम्पनी अन्डर राइटर, मर्चेन्ट बैंकर र धितोपत्र बोर्ड मिलेर खुलेआम बदमासी गरेको देखिने प्रशस्तै आधार हुँदा पनि यस विषयमा न मै हुँ भन्ने लगानीकर्ताको नेता भन्नेहरू बोलेका छन्, न यस्ता कम्पनीलाई जनता लुट्न दिनबाट रोक्नुपर्छ भनेर कसैले बदमासीको पोल खोलेका छन्। बोलुन् पनि कसरी? आफूलाई लगानीकर्ताका नेता हुँ भन्नेहरूको नेतागिरीको उद्देश्य के हो भन्ने कुरा जनताले बुझेकै छन्। रिलायन्समा 912 रुपैयाँ के आधारमा प्रभु क्यापिटलले बिड गर्यो? जनताको पैसामा यो हदसम्मको रजाई सही छ र? अब प्रश्न उठाउने मात्र होइन, जवाब खोज्नुपर्छ। रक्षक नै भक्षक भएर जनता लुट्दा पनि नबोल्ने धितोपत्र बोर्डको मनपरी विरुद्ध अब लगानीकर्ताले नै उपाय रोज्नुपर्छ।
रिलायन्स रिस्पिनिङ मिलले अहिले चाहिँ उसले सेयर आह्वान गरेको सन्दर्भमा केही सार्वजनिक प्रश्नहरू उठे।
हजुर।
ती प्रश्नहरू चाहिँ के हो भनेर हामीले धितोपत्र बोर्डलाई सोधेको। ठिक गरेको हो या होइन, अध्ययन ठिक थियो कि थिएन, त्यो त धितोपत्र बोर्डले बोल्ने कुरा हो। त्यसो गरेर धितोपत्र बोर्डलाई हामीले के हो त यी प्रश्नहरू भनेर विशेष त 5वटा विषयवस्तुलाई हामीले आधार बनाएर अरू बाँकी त धितोपत्र बोर्डले दिने उत्तर हो।
हजुर।
अब कुरा गरौँ कम्पनीले लुकाएको तर ओपन सेक्रेट जस्तै रहेको कम्पनीको बक्यौता रकमको। नेपाल विद्युत प्राधिकरणको तर्क छ रिलायन्स स्पिनिङ मिल्सले प्राधिकरणलाई करोडौँ बक्यौता तिर्न बाँकी छ। कम्पनीको दावी छ हामीले यो रकम तिर्नु पर्दैन र यो केस अहिले अदालतमा विचाराधीन छ। कथम कथाचित यो रकम कम्पनीले तिर्नु पर्यो भने कम्पनी घाटामा मात्र होइन चरम घाटामा जाने निश्चित छ। अर्कोतर्फ अदालतमा विचाराधीन भएको विषयमा वित्तीय विवरणमा सो रकम प्रोभिजनिङ गर्नुपर्ने हो, तर गरिएको छैन। यसले पनि कम्पनीको वित्तीय विवरण कतै झुटको पुलिन्दा त होइन भन्ने प्रश्न स्वाभाविक रूपमा उठाएको छ। तर कम्पनी सकेसम्म पैसा तिर्दैनौ, तिर्नै परे हाम्रा लागि यो ठुलो कुरो होइन भन्दै दम्ब पालेर बसेको छ।
एग्रिमेन्ट गरेका छौँ एनइएसँग, लोड सेडिङको अवधिमा बस्ने, लोड सेडिङको अवधिमा लाइन काट्ने भनेको छ उसले। लाइन काट्ने बन्द गर्ने अधिकार हात उसकोमा छ। जब कि यो खराब सब स्टेसन चाहिँ एउटा यहाँ ग्रिड छ, त्यहाँ स्विच अन अफ गर्ने उसको जिम्मा छ। हाम्रो हातमा यहाँ मिटरै छैन, मिटर पनि उही छ, अर्थात् साँचो उसँग छ। आजको दिन लाइन काट्दाखेरि यहाँ काट्दैन, हामी त हाम्रो हातमा हुँदैन, उहीँ काटिदिन्छ उसले। ट्रङ्क भनेको चाहिँ उद्योगभित्र साँचो हुन्छ। ट्रङ्क लाइनमा बत्ती काट्नु पर्दा चाहिँ विद्युत प्राधिकरण मान्छे यहाँ आउनुपर्छ, हाम्रो हकमा यहाँ आउनु पर्दैन, उसको हातभित्र छ। मतलब अब सरको जिज्ञासा के हो भने 73 करोड रुपियाँ जुन छ नम्बर 1मा हामीले तिर्नुपर्ने होइन, हामीले मुद्दा हालेका छौँ। बाइचान्स भोलि सबै लागेर ल सर्वोच्च अदालत पनि लागेर तिर्नै पर्ने अवस्था आयो भने यत्रो उद्योगको हकमा कुनै ठुलो कुरा होइन, त्यो हामी एउटा म्यानेज गर्नु सक्छौँ नम्बर 1, र तिर्नु त पर्दैन पनि।
कुरा बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने पिर हो। केही संस्थागत लगानीकर्तासँग मिलेर माथिल्लो मूल्य दिन लगाउँदा जनता लुट्ने लाइसेन्स पाइन्छ भन्ने नजिर स्थापित होला कि भन्ने पिर हो आम लगानीकर्तालाई। अनि पिर हो जसले जे गर्न पनि मिल्ने हो भने डन्डा चलाउनु पर्ने धितोपत्र बोर्ड नै फन्डा गर्नेहरूको मिलेमतोको फन्दामा रहरले फस्ने हो भने आम सर्वसाधारणका पक्षमा को बोल्ने? कुरा प्रष्ट छ, एउटा कमजोर कम्पनीको मूल्य 821 रुपैयाँ तोक्ने कथित सिस्टम नै भ्रष्ट छ। तर पाप धुरीबाट कराउँछ भने जस्तै एक दिन यस्ता भ्रष्टका पाप पनि कराउनेछन्। वर्षौं पुरानो गिरिबन्धु र बाँसबारी प्रकरण त बिउजिए पनि तात्तातो यस्ता प्रकरण छिट्टै नबिउजिएलान् भन्न सकिन्न। यो देशमा अख्तियार अझै जिउँदैछ। सेयर बजारमा पनि कुनै दिन बालेन जस्ता नेता आए भने सेटिङ गर्नेहरूको हरिबिजोग हेर्न लायकको हुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। अब बुझौँ के रिलायन्स स्पिनिङ कम्पनीको भाउ सूचीकृत भएपछि बढ्दै बढ्दैन त? किन नबढ्नु? यस्तै पत्रु कम्पनीका दिन आएका छन् सेयर बजारमा। यसै पनि सेयरको कित्ता कम छ। कर्नरिङ गर्न ढुकेर बसेकाहरू भोको बाघले शिकार खोजे जसरी पैसा चोर्न बसेका छन्। 72 घन्टे ट्रेडरहरू तिनैको पछि छन्। तर सेयर बजारबारे धेरै नबुझेका र टुप्पो टुप्पोमा फस्ने बानी परेका अध्ययन बिनाका दुखी आत्माहरूदेखि सोझा लगानीकर्ताहरू यो सेयरमा जरुर फस्नेछन्। मुठीभरका मान्छेले मनग्गे कमाई गर्दा धेरैको घरबार चुडिनेछ। जसरी कुनै बेला यस्तै धागो उत्पादन गर्ने कम्पनी ज्योति स्पिनिङ मिल्स पुरापुर डुब्यो।
लगानीकर्ताको करोडौँ डुब्यो, सोझा सर्वसाधारणको त झन् घर बारै डुब्यो। यो कम्पनी पनि त्यसै गरी नडुब्ला भन्न सकिन्न। अब तपाईँ भन्नुहोला अहिले चाहिँ सेयर भरौँ, तिनै खेलाडीहरूले भाउ बढाउने बित्तिकै म सेयर बेचिहाल्छु नि। ओहो, बजार त्यति सजिलो हुन्थ्यो भने त किन मान्छेका घरबारी सकिन्थ्यो होला र? किन सेयर बजारबाट विरक्तिएर मान्छेले पासो लगाउँथ्यो होला र? तपाईँ आम सर्वसाधारण भन्दा बाठा, अझ हजारौँ गुणा बाठा ती खेलाडीहरू छन् जसलाई तपाईँले बाख्रालाई घाँस देखाएर गर्दन कसरी छिनाल्नुपर्छ भन्ने राम्रोसँग थाहा छ। त्यसैले ख्याल गरौँ, अहिले सोच विचार गरौँ। डुबेपछि रोई कराई गर्नुको कुनै पनि तुक छैन, किनकि बुक बिल्डिङका लुप होलहरू टेकेर सेयरको मूल्य बढाएको रिलायन्सको आइपिओ कुनै दिन स्क्याम प्रमाणित नहोला भन्न सकिने अवस्था छँदै छैन। अब यति भनिसकेपछि पनि तपाईँ रिलायन्स स्पिनिङ मिल्सको आइपिओ त भर्ने नै हो भन्नुहुन्छ भने तपाईँलाई राम रामवाला गुड लक बाहेक के नै भन्न सकियो र? पैसा तपाईँको, इच्छा तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा गर्न सके नाफा पनि तपाईँको। तर कुरा 2-4 हजार नाफा घाटाको भन्दा पनि विधिको हो, कानुनको हो, मिलेमतोमा जे पनि गर्न मिल्छ र भन्ने प्रश्नको हो। त्यसलाई साथ दिने कि नदिने भन्ने विवेकको हो। बाँकी त आगे तपाईँकै मर्जी। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।